नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सीआईबीले दियो सुन प्रकरणको अनुसन्धानलाई तीव्रता, तस्करको नेताहरूसँगको सम्बन्ध र सम्पर्कबारे छानबिन गरिँदै। काठमाडौँको कपनमा अतिक्रमित संरचना हटाउन महानगरको डोजर पुगेपछि तनाव, बर्खाको समयमा डोजर आतंक मचाएको भन्दै स्थानीयद्वारा विरोध। काठमाडौँ उपत्यकाका ट्याक्सी चालकहरू आन्दोलित, भाडाको रूपमा प्रयोग हुने भारतीय गाडीलाई नेपालमा निषेध गर्न माग।
49को दफा 8 र 12 विपरीत छ र त्यो विपरीत कार्य गर्न पाइँदैन।
आन्दोलनरत निर्माण व्यवसायीले आज पनि दिए काठमाडौँमा धरना, बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे आन्दोलन चर्काउने चेतावनी। र राष्ट्रपति अल्वीद्वारा पाकिस्तानको संसद विघटन, कार्यवाहक प्रधानमन्त्रीको नाम टुङ्गो लगाउन 3 दिनको समयसीमा।
Fresh elections must be
अब खबरको सिलसिला प्रारम्भ गरौं सुन तस्करी छानबिन सम्बन्धी प्रसंगबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 100 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यक्तिहरूको राजनीतिक दलका नेताहरूसँगको सम्बन्ध र सम्पर्कबारे अनुसन्धान गर्न थालेको छ। सीआईबीले पक्राउ परेका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ र तिब्बती मूलका भारतीय नागरिक थुप्तेन छिरिङ लामाको नेपाली र भारतीय सुन कारोबारी तथा नेपाली नेताहरूसँगको सम्बन्धबारे अनुसन्धान सुरु गरेको हो। साउन 3 गते त्रिभुवन विमानस्थलबाट जाँच पास भएर बाहिरिएको तस्करीको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। अनुसन्धानका क्रममा विभागले पक्राउ गरेका मानिस र फेला पारेका कागजात तथा प्रमाण नेपाल प्रहरी प्रधान कार्यालय मार्फत ब्युरोलाई हस्तान्तरण गरेको छ। विभागले आइतबार पक्राउ परेका मानिस र प्राप्त कागजात पत्र हस्तान्तरण गरेपछि ब्युरोले अनुसन्धान अघि बढाएको हो। ब्युरोले अनुसन्धानको लागि छुट्टै कार्यालय खोलेर टोली खटाएको छ। ब्युरोका एसपी सञ्जय सिंह थापा नेतृत्वको टोलीले सुन तस्करीलाई अन्तर्देशीय संगठित अपराध अन्तर्गत राखेर अनुसन्धान गरिरहेको छ। ब्युरोले उनीहरूलाई अन्तर्देशीय संगठित अपराध अन्तर्गत हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिइसकेको छ। सुन तस्करीमा संलग्न रहेको आशंका गरिएका व्यापारी राकेश अडुकिया फरार छन्। यस मामिलामा 10 जना चिनिया नागरिक शंकाको घेरामा छन्। सुन तस्करीमा चीन, नेपाल, भारतका तस्करको संगठित संलग्नता रहेको आशंका गरिएको छ। संगठित अपराध अन्तर्गत 60 दिनभित्र अनुसन्धान पूरा गर्नुपर्नेछ। विज्ञहरूले असक्षम नेतृत्वको कारण मुलुक असफल राष्ट्रतर्फ उन्मुख हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सुन तस्करी, ललिता निवास तथा नक्कली भुटानी शरणार्थी जस्ता ठूला ठूला काण्डहरूमा संलग्नमाथि छानबिन गरी कारबाही गर्नुको सट्टा नेतृत्व नै अपराधी संरक्षणमा लागिरहेको टिप्पणी भइरहेका बेला विज्ञहरूले कुशल नेतृत्व अभावमा मुलुक असफल राष्ट्र बन्ने खतरा औँलाएका हुन्। नेतृत्वले सर्वोपरि हितमा अडान लिन नसक्नु, कानुनी शासनको कार्यान्वयन गराउनबाट चुक्नु, पार्टी विशेष र गुट विशेषको नेतामा आफूलाई सीमित राख्नु लगायत कारण नेपालले विकासको फड्को मार्न नसकेको टिप्पणी उनीहरूको छ।
नेतृत्व पारदर्शी भयो भने, नेतृत्व जवाफदेही भयो भने, नेतृत्व चाहिँ एउटा दूर दृष्टिकोण सहितको भयो भने, नेतृत्वले चाहिँ जनताका चाहना, इच्छा र मर्म अनुसार यो देशको विकास गर्छु भन्यो भने त्यहाँ चाहिँ सबै उपायहरू आउँदो रहेछ। त्यो हामीले रुवान्डाबाट सिक्न सकिन्छ, देखियो।
यो तिम्रो मामला हो, तिमीले हल गर, हामी यसमा अन्तर्राष्ट्रिय मापदण्ड पनि खोज्दैनौँ, हामीले के खोजेका छौँ त्यो पनि खोज्दैनौँ, तिमीले जे रोज्यौ त्यसले शान्ति स्थापना गर्छ भने हाम्रो समर्थन हुन्छ भनेर उनीहरूले भनिदिए। त्यसकारण यति कुरा चाहिँ एकदमै चाहिँ तुलना गर्दाखेरि त्यहाँको असाध्यै उज्यालो पाटो, हामी कहाँको चाहिँ अँध्यारो पाटो यस्तो देखिएको कारणले गर्दाखेरि हामीले प्रगति गर्न सकेनौँ, उनीहरूले प्रगतिको माथि प्रगति गरे।
Nobody likes to be informed of change after a change has been made, because then you are dumping change on people. Governance requires that you partner with the people and through an ongoing dialogue.
You engage them in change. Then they become your partners.
नेपालभन्दा खतरनाक द्वन्द्वबाट गुज्रिएका विश्वका कतिपय मुलुकहरू शान्ति प्रक्रियापछि विकासको अग्रपन्थीमा रहेर विश्वकै नमुना मुलुकमा आफ्नो नाम लेखाउन सफल भइसकेको दृष्टान्त दिँदै उनीहरूले मुलुकको असफलताको कारक असफल नेतृत्व भएको दावी गरेका हुन्। नेपाल भने आन्तरिक किचलोमा फस्दै गएको र त्यसको कारण नेतृत्व नै भएको उनीहरूको तर्क छ। काठमाडौँ महानगरपालिका 7 र बुढा नीलकण्ठ नगरपालिका बीचको कपन खोलामाथि बनाइएको स्ल्याब हटाउन खोज्दा तनाव भएको छ। खोलामाथिको स्ल्याब महानगरले भत्काउन खोजेपछि बुढा नीलकण्ठ नगरपालिका 10 का वडाध्यक्ष नवराज भट्टराई नेतृत्वको समूहबीच भनाभन भएको हो। वडाध्यक्ष भट्टराई सहितको टोलीले महानगरको डोजर सहितको टोलीलाई रोक्ने प्रयास गरेको हो।
अतिक्रमण गरेका छन्, दमन गरेका छन्, पुलिस प्रशासन बोलाएर समाउन पठाउँछन्। खोला खोल्नु भन्ने मेरो गलत हो? खोला खोल भन्नु मेरो गलत हो? मैले कसैको घर टहरो भत्काउन गएको हो? मजाले हेर्नुहोस् त, यो पानी ल हेर्नुहोस्, यहाँ अस्तिको बाढी कहाँ बसेको छ? 8 बजेको बाढी घर डुबेको छ।
सो क्रममा वडाध्यक्ष भट्टराईलाई महानगर प्रहरीले लछार पछार समेत गरेको थियो। वडाध्यक्ष भट्टराईले दुई नगरबीच समन्वय आवश्यक रहेको बताउँदै आफूलाई महानगर प्रहरीले दुर्व्यवहार गरेको बताएका छन्। बुढा नीलकण्ठ 10 का अध्यक्ष भट्टराईमाथि कपन खोलामाथि घर बनाएको आरोप लाग्दै आएको छ। विवाद बढ्दै गएपछि नेपाल प्रहरीको टोलीले हस्तक्षेप गरेर डोजरको चाबी नियन्त्रणमा लिएको छ। विवादपछि अहिले काठमाडौँ 7 का वडाध्यक्ष विमल होडा र बुढानीलकण्ठका जनप्रतिनिधिबीच वार्ता अघि बढेको छ। सो क्षेत्रमा खोलाको बहाव खुम्चाएर अतिक्रमण गरिएको कारण वर्षेनी डुबानको समस्या आउने गरेको छ। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। बिहिबार काठमाडौँको नयाँ बानेश्वर यातायात व्यवस्था विभाग अगाडि भेला भई मजदुर चालक स्वतन्त्र सङ्घर्ष समितिले भाडाको काम गर्ने, निजी प्रयोजन गर्ने सवारी साधन तत्काल बन्द गरी भारतीय गाडीलाई निषेध गर्न माग गरेका हुन्। निजी गाडीले सार्वजनिक सवारीको काम गरिरहेको प्रति चालकहरूले असन्तुष्टि जनाएका हुन्। यस्तो कार्य यातायात व्यवस्था ऐन विपरीत रहेको उनीहरूको दावी छ।
विगत 5 वर्षदेखि निरन्तर रूपमा हामीले जुन यो निजी गाडीहरूले चाहिँ सार्वजनिक सवारीको काम गरिरहेको छ, जुन दुई पाङ्ग्रे मोटरसाइकल होस् या कार जिप डेलिभरी होस्, त्यो चाहिँ यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत छ र त्यो विपरीत कार्य गर्न पाइँदैन।
प्रदर्शनकारी यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा ट्याक्सी स्ट्यान्ड व्यवस्थापन गरी साँचो खोस्ने, चालकलाई दुर्व्यवहार गर्ने काम बन्द गर्नुपर्ने, अङ्ग्रेजीमा लेखिएको इम्बोस नम्बर खारेज गर्नुपर्ने माग राखेका छन्। त्यस्तै नेपाली अङ्क पहिचान सहितको नेपाली सम्बत GPS number कायम गर्नुपर्ने, तेस्रो पक्ष बिमाबाट दुर्घटना भएकालाई सम्पूर्ण उपचार खर्च राज्यबाट लागू हुने गरी मृत्यु भएमा 25 लाखको राहत प्रदान गर्नुपर्ने, ट्याक्सी मिटर सेल चुडिँदा गाडी साहु र चालक जेल जानुपर्ने कानुन खारेजी लगायतका माग पनि चालकहरूका छन्। डेङ्गु भाइरसको संक्रमण बढ्दै गएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्कमा 10,726 जनामा डेङ्गु संक्रमण देखिएको छ। संक्रमण 74 जिल्लामा फैलिएको छ भने 12 जनाको मृत्यु भइसकेको छ। लगातार परिरहेको पानी र सरसफाईको कमीले डेङ्गु संक्रमण बढिरहेको हो। यसैगरी डेङ्गु संक्रमण बढ्दै जाने हो भने भदौ र असोजमा उच्च हुने सम्भावना औलाइएको छ। सन् 2022मा 54,784 जनामा संक्रमण र 88 जनाको मृत्यु भएको थियो। अहिले डेङ्गु सबैभन्दा बढी संक्रमित सुनसरीमा भेटिएका छन्। महाशाखाका अनुसार सुनसरीमा 6041 जनामा डेङ्गु संक्रमण देखिएको छ। कोशी प्रदेशमा 8109 जना, बागमती प्रदेशमा 1453 जना, गण्डकी प्रदेशमा 471, सुदूरपश्चिम प्रदेशमा 393 जना, लुम्बिनी प्रदेशमा 215 जना, मध्य प्रदेशमा 57 र कर्णाली प्रदेशमा 28 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएका बिरामी मध्ये 9612 जना 10 जिल्लाका रहेका छन्। सुनसरीको धरान डेङ्गु संक्रमणको केन्द्र बनेको छ। धरानमा हजारौंको संख्यामा डेङ्गु संक्रमित रहेका छन्। डेङ्गु संक्रमण नियन्त्रण तथा उपचारमा सरकारी तहबाट पर्याप्त सहयोग नहुँदा स्थिति भयावह हुने देखिएको छ।
धरानबाट सुरु भएको डेंगू संक्रमण अहिले कोशी प्रदेशभरि फैलिसकेको छ। कोशी प्रदेशका अधिकांश जिल्लाहरूमा संक्रमण देखिएको छ। अन्य जिल्लामा भन्दा धरानमा भने यसको भयावह अवस्था रहेको छ। धरान उपमहानगरपालिकाले धरान सभागृहमा निशुल्क परीक्षण सुरु गरे पनि उपचारको लागि भने आर्थिक अभावमा संक्रमितहरू अस्पतालसम्म जान सकिरहेका छैनन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले डेंगू परीक्षण निशुल्क गरेको छ। प्रतिष्ठानले अन्य परीक्षण तथा उपचार भने निशुल्क गरेको छैन। धरानमा प्रत्येक घरमा संक्रमित रहेको र उपचार गर्न आर्थिक अभाव समेत भएको गुनासो आएसँगै सामाजिक सङ्घ संस्था तथा वडा कार्यालयहरूले निशुल्क शिविरहरू सञ्चालनमा ल्याएका छन्।
तर म अझ आह्वान के गर्न चाहन्छु भने हामी सम्पूर्ण घर घरबाट हामी लागेर हाम्रो घरमा भएको वरिपरिको लार्भा मात्रै नष्ट गर्न सक्यौँ भने यो डेङ्गीलाई हामी परास्त गर्न सक्छौँ र लागि नै हाल्यो भने तपाईँ हामीले अत्तालिनु पर्दैन। अहिले उद्योग वाणिज्य सङ्घले एउटा शिविर सञ्चालन गरिरहेछ, नगरपालिकाले सञ्चालन गरिरहेछ, त्यो लागिसकेपछिको उपचारको लागि चाहिँ हो। तर अझ पनि हामी सर्च एन्ड डिस्ट्रोय गरेर यसलाई गरौँ भने हामी अझ उत्तम हुन्छ।
डेंगू संक्रमण धरानमा भयावह देखिएपछि अरूसँग पनि सहकार्य गरेर शिविरको आयोजना गरिएको सुनसरी उद्योग वाणिज्य सङ्घले जनाएको छ।
डेङ्गुको बिरामीहरू भरिभराउ भएकोले गर्दाखेरि अब हामी सुनसरी उद्योग वाणिज्य सङ्घले पनि यो समग्र धरानमा भएका विशेष गरी व्यवसायीहरूलाई मात्रै नभएर धरानभरिका सम्पूर्ण व्यक्तिहरूलाई जो अस्वस्थ हुनुहुन्छ, डेङ्गु सम्बन्धी अस्वस्थ हुनुभएको छ, उहाँहरूलाई यो स्वास्थ्य शिविर सञ्चालन गरेर उहाँहरूलाई सेवा पुर्याउने उद्देश्यले हामीले सञ्चालन गरेका छौँ।
डेंगू पोजिटिभका बिरामीलाई चेक जाँचपछि बिरामीको अवस्था हेरेर उपचार गर्ने गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। सामान्य अवस्था भएका बाहेक गम्भीर प्रकृतिका बिरामीलाई यहाँ शिविरमा परीक्षणपछि अस्पताल पठाउने गरिएको छ।
आज हेर्दाखेरि 20 देखि 25 जना बिरामी त्यहाँ आउनु भएको थियो। त्यसमा चाहिँ 6वटा जति हामीले जाँच गर्दाखेरि पोजिटिभ देखिए। त्यसमा चाहिँ एउटा बच्चा भएकोले हामीले र उहाँको स्थिति अलि नाजुक भएकोले हामीले इमर्जेन्सी भोपाको इमर्जेन्सीमा पठायौँ। अहिले चाहिँ हामी यहाँ 3 जनालाई चाहिँ भर्ना गरेका छौँ र अब्जर्भेसनमा राखेका छौँ।
डेंगूसँगै आवश्यक पर्ने सबै परीक्षण निशुल्क हुने शिविरमा 20 शैय्या राखिएका छन्। आवश्यकता अनुसार थप गर्दै जाने योजना पनि बनाइएको छ। शिविरमा एक डाक्टर, 4 नर्स खटिएका छन्। केएचडीसीका 4 जना प्राविधिक चिकित्सकहरू शिविरमा संलग्न छन्। शिविर डेंगू महामारी पूर्ण रूपमा नियन्त्रणमा नआएसम्म सञ्चालन हुनेछ। धरानमा अहिले 20,000 भन्दा धेरै संक्रमित रहेका छन् भने 9 जनाले ज्यान गुमाइसकेका छन्।
यस वर्ष मनसुन भित्रिएदेखि आजसम्म मनसुनजन्य विपदबाट 50 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार जेठ 31मा मनसुन भित्रिए यता बाढी पहिरो लगायत मनसुनजन्य विपदमा परेर 41 जनाले ज्यान गुमाएका छन्। विपदका घटना भएका 50 मध्ये 20 जिल्लामा मानवीय क्षति भएको तथ्याङ्कले देखाएको छ। विपदमा परी 31 जना बेपत्ता र 55 जना घाइते भएका छन्। बेपत्ता हुनेहरू 6 जिल्लाका रहेका छन्। सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, दोलखा, मकवानपुर र महोत्तरीका 31 जना बेपत्ता भएको जनाइएको छ। विपदमा परेर कुल 130 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 193 घरमा आंशिक क्षति पुगेको छ। मनसुन सुरु भएकै बेलामा पूर्वी नेपालको पाँचथर, सङ्खुवासभा, ताप्लेजुङ लगायत जिल्लामा भारी वर्षाको कारण ठूलो जनधनको क्षति भएको थियो। केही दिनदेखि लगातार परेको अविरल वर्षाको कारण सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको जनजीवन अस्तव्यस्त बन्नुका साथै यातायात सेवा अवरुद्ध बनेको छ। बाढी पहिरोले कैलाली र डडेलधुरामा बढी नै क्षति भएको जनाइएको छ। तराई पहाड जोड्ने भीमदत्त राजमार्ग पहिरोले अवरुद्ध हुँदा तराईका कैलाली र कञ्चनपुरसँगको पहाडी क्षेत्रका 7वटा जिल्लाको यातायात सम्पर्क विच्छेद भएको छ। कैलालीमा बाढी तथा डुबान र डडेलधुरामा पहिरो र बाढीले क्षति पुर्याएको हो। डुबानको कारण कैलालीमा करिब 200 घर परिवार विस्थापित भएका छन्। विभिन्न नदीमा आएको बाढीको कारण घर बस्ती डुबानमा परेपछि प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। 3 दिनदेखिको लगातार वर्षाको कारण कैलाली जिल्लाको दक्षिण क्षेत्र जलमग्न बनेको छ। स्थानीय मोहना, कान्द्रा, काँडा, खुटिया, पथरैया लगायतका नदीमा पानीको बहाव बढेको छ। बाढीको कारण भजनी नगरपालिका सहित दक्षिणी क्षेत्रका करिब 200 देखि 250 परिवार विस्थापित भएका छन्। भजनीको 9वटै वडा डुबानमा परे पनि वडा नम्बर 2, 3, 5, 7 र 8 वडा भने पुरै जलमग्न रहेको जनाइएको छ।
आएको बाढीले
यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पहिरोको कारण अवरुद्ध भीमदत्त राजमार्ग छिटो सञ्चालन गर्न निर्देशन दिएका छन्। गोदावरी नगरपालिका 4 स्थित भावर क्षेत्र बुढी तोलामा रहेको पहिरोको स्थलगत अवलोकन गर्दै उनले राजमार्ग छिटो सञ्चालन गर्न निर्देशन दिएका हुन्। मकवानपुरको बागमती र काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिका छुट्याउने सिख्रे दोबानमा पहिरोले घर बगाउँदा बेपत्ता भएका मध्ये एकजना मृत फेला परेका छन्। मंगलबार दिउँसो पहिरोले घर बगाउँदा बेपत्ता भएका मध्ये 1.5 वर्षीय दिव्या पहरी सिन्धुलीको हरिहरपुर गढी 3 बलौली स्थित बागमती खोलाको किनारमा फेला परेकी हुन्। यो सँगै पहिरोमा मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि अक्कलबहादुर स्याङतान, शिला पहरी र सन्त स्याङतानको मृत्यु भएको थियो। पहिरोमा परेर 2 जना अझै बेपत्ता छन्। बेपत्ता हुनेमा मृतक अक्कलबहादुरका ज्वाइँ 25 वर्षीय जीवन पहरी र उनका छोरा 4 वर्षीय मिलन पहरी रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पहिरोमा परेका सिन्धुली हरिहरपुर 1 का 17 वर्षीय पासाङ घिसिङको भने जीवितै उद्धार गरिएको थियो। घिसिङको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। अविरल वर्षासँगै आउने गरेको बाढीले उपत्यकाका विभिन्न स्थानहरू प्रत्येक पटक डुबानमा पर्ने गरेका छन्। बढ्दो सहरीकरण, जग्गा अतिक्रमण गरेर बनाइएका संरचना लगायतको कारण बर्खाको समयमा उपत्यकाका विभिन्न स्थानहरू डुबानमा पर्ने समस्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ।
बढ्दो सहरीकरण, जग्गा अतिक्रमण गरेर बनाइएका संरचना लगायतका कारण वर्षाको समयमा उपत्यकाका विभिन्न स्थानहरू डुबानमा पर्ने समस्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। व्यवस्थापकीय पक्षमा राजनीतिक उदासीनता तथा स्थानीयको लापरवाहीका कारण पनि यस्ता अनगिन्ती समस्याहरूमा वृद्धि भइरहेको छ। त्यसैको उदाहरण हो काठमाडौँ लगायत छिमेकी जिल्लाहरूमा भएको डुबान। विशेष गरी उपत्यकाका सामाखुसी, कपन, बागमती, मनोहरा, धोबीखोला लगायतका स्थानहरू वर्षाको समयमा असुरक्षित मानिँदै आएको छ। उचित तवरले ढल व्यवस्थापन नहुनु र नदी वरिपरिका स्थानमा अतिक्रमण गरी संरचना निर्माण गरिनु बाढीका मुख्य कारण देखिएका छन्।
जुन जोगी आउँछ कानै चिरेको भने जस्तो, जुन आयो नि हामी कोही आउला कोहीले राम्रो गर्ला भन्दा पनि कहिले पनि भएन। यो हामी सधैँ यस्तै पीडामा बाँच्नु परेछ। हामी चाहिँ एकदमै पसल गरे नि पसल केही हुन्न, मान्छे को आउँछ, कहीँ आउने बाटो छैन, ठाउँ छैन, केही छैन, यस्तो पीडामा बसिरहेछौँ।
जनप्रतिनिधि र स्थानीय तहले व्यवस्था गरेको कारण प्रत्येक पटक कपन डुबानमा पर्ने गरेको स्थानीयको दाबी छ। बाढी नियन्त्रणका लागि 3 वर्षअघि टेन्डर भए पनि माथिल्ला निकायले व्यवस्था गर्दा 500 मिटर काम पनि नभएको जनप्रतिनिधिको आक्रोश छ।
3 वर्ष अगाडि हामीले उपत्यका विकास प्राधिकरणबाट टेन्डर गरेका छौँ। जसले ठेक्का लिनुभयो, जसले त्यहाँ लगाइयो, लगाएको व्यक्ति आज 1400 मिटर ठेक्का लगाएको ठाउँमा आज 500 मिटरभन्दा काम भएको छैन। यो निकाय भने हामीले हाम्रो निकायबाट हामीले गर्ने तर्फबाट भनेको हामीले गरेका छौँ।
बागमती सुधार आयोजनाले समेत नदीका वरिपरि गरिएको जग्गा अतिक्रमण नै बाढीको कारण भएको दावी गरेको छ। बाढीको समस्या न्यूनीकरण गर्न चक्रपथभित्रका ढलहरू परिवर्तन गर्नुपर्ने आयोजनाको भनाइ छ।
भित्रको यो ढल चाहिँ सयौँ पुराना ढलहरू छन्, पचासौँ वर्ष अगाडिका छन्, बिसौँ वर्ष पुराना चाहिँ माथि चाहिँ 9 इन्चीको अनि तल चाहिँ 6 इन्चीका बनाएर आफ्नो आफ्नो तरिकाले बनाएका पनि छन्। यस्तो ठाउँ ठाउँमा समस्याहरू आइरहेका छन्। नगरपालिकालाई, वडालाई पनि धेरै समस्या छ र हामीलाई पनि धेरै ठाउँमा समस्या परेको छ।
काठमाडौँ जिल्ला प्रहरी परिसरको अनुसार मङ्गलबारको बाढीले उपत्यकामा मात्र 100 भन्दा बढी घर डुबानमा परेका छन् भने 2 घर भत्किएका छन्। बाढीको कारण 3 जना सामान्य घाइते भएका छन्। 20 जनाको उद्धार गरिएको छ। बाढीबाट उपत्यकामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसायको कारण निर्माण व्यवसायीहरूको समस्या भोग्नु परेको बताउँदै विरोध प्रदर्शन गरेका छन्। आज पनि नेपाल निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसाय र कर्मचारीहरूको आफू टिकिरहनको लागि गरेको दुष्कर्म आफूहरूले भोग्नु परेको भन्दै बताएका हुन्। उनीहरूले नेपाल निर्माण व्यवसायी महासंघको कार्यालयमा भेला भई संसद भवन अगाडि पुगेर कोण सभा गर्दै माइती घरसम्म धरना दिएका हुन्।
हाम्रो माग पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, खाएको म्याथप गर,
कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासको लागि सरकार सच्चिन आवश्यक रहेको बताए। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्कने चेतावनी दिए।
सबै योजनाहरूमा चाहिँ बजेट विनियोजन त्यसको आवश्यकताको 5% भन्दा कम छ। यसरी निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन। यसरी बढेका निर्माण कार्यहरू गुणस्तरीय पनि हुँदैन र समयमा सम्पन्न पनि हुँदैन र यसको लागत पनि बढ्न जान्छ। म यो सरकारलाई अनुरोध गर्छु, विगतका सरकारको कमी कमजोरीलाई सच्याउने काम यो सरकारको, यो सरकार विगतको सरकारको निरन्तरता हो। त्यसैले यो सरकारले त्यस्तो किसिमको त्रुटिहरूलाई सच्याउनु पर्छ। विगतका सरकारले त्रुटि गरेको थियो भनेर यो सरकार पन्छिन पाउँदैन।
सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले पूर्वाधार विकासका समस्या निम्ताएको निर्माण व्यवसायीको भनाइ छ। निर्माण व्यवसायीलाई देखाएर निर्माण व्यवसायीहरूले काम गरेनन् भन्ने भ्रम मात्रै सिर्जना गरेको गुनासो समेत उनीहरूको छ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन, एकमुष्ट म्याद थप र मूल्य समायोजनको माग सहित केही समयदेखि प्रदर्शन गर्दै आएका छन्। कर्मचारीको गोपनीयता हनन हुने भन्दै सप्तरी जिल्ला प्रशासन परिसरमा फोटो र भिडियो खिच्न रोक लगाएको विरोधमा प्रदर्शन भएको छ। प्रशासन कार्यालयले कार्यालयमा आउने सेवाग्राही, पत्रकार तथा सर्वसाधारणले अनुमति बिना कार्यालय परिसरभित्रको फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा राखेको भन्दै अब त्यस्तो कार्य गर्न नदिने जनाएपछि सञ्चारकर्मी लगायत अधिकारकर्मी विरोधमा उत्रिएका हुन्। नेपाल पत्रकार महासंघ सप्तरीको कार्यालय अगाडिबाट निस्केको पत्रकारहरूको विरोध र्याली राजविराज नगरको विभिन्न भागको परिक्रमा गर्दै प्रशासन कार्यालयको मूल गेट अगाडि पुगेर धरनामा परिणत भएको थियो। धरनापछि आयोजित कोण सभामा वक्ता पत्रकारहरूले सप्तरीका सिडिओले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने कार्य गरेकाले कारबाहीको माग गरे। नेपाल पत्रकार महासंघ सप्तरीका अध्यक्ष श्रवण कुमार देवले जिल्ला प्रशासन कार्यालयको पछिल्लो सूचनाले स्वतन्त्र रूपमा पत्रकारिता गर्न जिल्लामा असुरक्षा उत्पन्न भएको हुँदा शुक्रबारदेखि थप कडा आन्दोलन गर्ने बताएका हुन्। पछिल्लो केही दिनदेखि जिल्ला प्रशासन कार्यालय सप्तरीमा कुकुरको प्रवेश, विभिन्न फाँटहरूमा बिचौलियाको प्रवेशसँगै बालबालिका पनि अधिकृतको कुर्सीमा बस्ने गरेको जस्ता तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। सरकारले अघि सारेको शिक्षा विधेयकको विरोधमा देशव्यापी विरोध प्रदर्शन सुरु भएको छ। निजी शैक्षिक संस्थालाई 5 वर्षभित्र गुठीमा लैजानुपर्ने बाध्यात्मक व्यवस्था प्रस्तावित विधेयकमा गरेपछि त्यसको विरोधमा कैलालीमा पनि प्रदर्शन भएको छ।
कैलालीमा शिक्षा विधेयक 2080 प्रति निजी क्षेत्रका शैक्षिक संस्थाहरूले आपत्ति जनाएका छन्। जिल्लाको लम्कीचुहा नगरपालिकाबाट प्याप्सन एन्ड प्याप्सनका पदाधिकारीहरूले लम्कीचुहा नगरपालिका मार्फत सरकारलाई ध्यानाकर्षण पत्र बुझाउँदै शैक्षिक क्षेत्रलाई गुठीमा लैजाने कानुनी प्रावधान सच्याउनु पर्ने माग राखेका छन्। सरकारले प्रस्तावित विधेयकका बुँदाहरू संशोधन नगर्दासम्म आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्।
हामी यो ताला चाबी बुझाउन कसैले बुझाउँछ भने, व्यक्तिगत ढङ्गले लिन चाहन्छ भने, दिन चाहन्छ भने एउटा कुरा रह्यो, तर हामी हाम्रो लगानीलाई हामी यसरी राज्यलाई यसरी हामी हस्तान्तरण गर्न चाहन्नौँ। राज्यले चाहन्छ, लिन चाहन्छ भने हाम्रो मुआवजा देओस्, मूल्याङ्कन गरोस्, लिन चाहन्छ भने त्यसले सरकारले चलाओस्। हाम्रो सम्पत्तिलाई यसरी हामी चाहिँ गुठीमा बदल्न चाहन्नौँ। यदि त्यस्तो हुँदैन भने हामी विद्यालय चलाउन सक्ने अवस्थामा छैनौँ, विद्यालय हामी बन्द गर्छौँ।
लम्कीचुहा नगरपालिका उपप्रमुख जुना चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै आगामी आन्दोलनका कार्यक्रमहरू समेत उनीहरूले सार्वजनिक गरेका छन्। प्याप्सन लम्कीचुहा अध्यक्ष मोहन ढुङ्गानाले पालिका स्तरमा ज्ञापन पत्र बुझाउने, मस्यौदाको विरोध गर्ने, अनिश्चितकालीन विद्यालय बन्द गर्ने, विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थलमा पार्किङ गर्ने लगायतका आन्दोलनका कार्यक्रम रहेको जानकारी दिएका छन्।
यो जुन मस्यौदा छ प्रस्तावित, यो मस्यौदाको विरोध प्रदर्शन हुन्छ माइतीघर मण्डलामा। अनि 4 महिना 26 गते सरोकारवाला पक्षहरूबीच अन्तर्क्रिया हुन्छ, पत्रकारज्यूहरूसँग पनि अन्तर्क्रिया हुन्छ। 4 महिना 27 गते आफ्ना आफ्ना सङ्गठनमा प्याप्सनले प्याप्सनमा, एनप्याप्सनले एनप्याप्सनमा, हिसानले हिसानमा, इस्टुले इस्टु, अनि अभिभावक सङ्घले अभिभावक सङ्घमा अनि यो चाहिँ छलफल हुन्छ। त्यसपछि 4 महिना 28 गतेसम्म हाम्रो विषयहरू सम्बोधन भएन भने अनिश्चितकालीन विद्यालय बन्द गर्न हामी बाध्य हुन्छौँ।
सरकारले ल्याएका नीतिहरू एक आपसमा जुझ्दा विभिन्न खालका समस्याको सामना गर्नु परेको लम्कीचुहा नगरपालिका उपप्रमुख जुना चौधरीले बताइन्। संस्थागत विद्यालयहरूले उठाएको मागहरू जायज भएको र यसमा नगरपालिकाको तर्फबाट हुने सहयोग गर्ने उनले प्रतिबद्धता व्यक्त गरिन्।
एकातिर राज्यको नीतिले व्यक्तिगत सम्पत्तिलाई सुरक्षा गर्नुपर्छ भन्ने राज्यको दायित्व भन्ने कुरा पनि बोलेको छ। अर्कोतिर फेरि विधेयक फरक ल्याएको अवस्था छ। मलाई लाग्छ हजुरहरूको माग जायज हो। हामीहरूले लम्कीचुहा नगरपालिकाले के कति सक्छ पुरै प्रयास गर्नेछौँ। धन्यवाद।
शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मन्त्री परिषदबाट पारित भएको छ। तत्कालीन 2058 सालमा सरकारले नै निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी वा सहकारी मध्ये कुनै एकमा समाहित हुन सूचित गरेको थियो। जस अनुसार संस्थागत शैक्षिक क्षेत्र विद्यालयहरू कम्पनीमा रूपान्तरित भएका थिए। एबी न्युज खबरका लागि मंगल बास्कोटी, कैलाली।
सुरक्षा संवेदनशीलताको कारण देखाउँदै महोत्तरी प्रशासनले भारतसँग सीमा जोडिएको मटिहानीको 10 गजा क्षेत्रमा अतिक्रमण गरी बनाइएका संरचना हटाएको छ। भारतको बिहार राज्यको मधुबनीको मधवापुर र महोत्तरीको मटिहानी स्थित सीमामा रहेका सीमा स्तम्भ नम्बर 995 9 देखि 295 सम्मको 3 किलोमिटर क्षेत्रमा वर्षौंदेखि दुवै देशका नागरिकले अतिक्रमण गरी निर्माण गरेका घर, टहरा, गोठ र छाप्रोहरू हटाइएको हो। सशस्त्र प्रहरी बल नेपाल 9 नम्बर हेडक्वार्टर जलेश्वर र भारतीय सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले 10 गजा क्षेत्रमा बाँधेर राख्ने गरेका गाई भैँसी भण्डारण गरिराखेका घाँस, दाउरा, भुस, पराल, इँटा, ढुङ्गा, बालुवा लगायतका सामग्रीहरू हटाएर खाली गराएको हो। साथै 10 गजा क्षेत्रमा गाडीहरूको पार्किङ पनि प्रतिबन्ध लगाइएको छ। सीमा क्षेत्रबाट हुने अवैध गतिविधि, साना हतियार ओसार पोसार नियन्त्रण, चोरी तस्करी, मानव तस्करी, लागु औषधको ओसार पोसार नियन्त्रण, सीमा विवाद जस्ता समस्या अन्त्यको लागि सशस्त्र नेपाल प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले सीमा क्षेत्रमा संयुक्त गस्ती थालेका हुन्। बारामा सामुदायिक वन उपभोक्ता समिति निष्क्रिय हुँदा वन अतिक्रमण तीव्र रूपमा बढ्दै गएको छ। वन क्षेत्र मानव अतिक्रमणको चपेटामा परे पनि नियन्त्रणको प्रयास हुन नसक्दा सो अतिक्रमित बढ्दै गएको हो। निजगढ 1 सिगौलमा रहेको जनशक्ति सामुदायिक वन सबैभन्दा बढी अतिक्रमणमा परेको छ। वडाध्यक्षले आफू निकट व्यक्तिलाई अध्यक्ष बनाउन चाहेकाले नयाँ कार्य समिति बन्न नसकेको वन उपभोक्ता समितिको भनाइ छ।
गरी पनि हाम्रो प्रदेशबाट समेत आएर हाम्रो चेक जाँच भएर चाहिँ तपाईँ ओके भइसकेको अवस्था थियो। र अब त्यसमा चाहिँ अब हाम्रो राजनीतिक हस्तक्षेप भयो। अब म फरक पार्टीको परेँ, हाम्रो यहाँको वडा अध्यक्ष अलिक फरक पार्टीको पर्नुभयो। अब भनेपछि त्यो सुविधा त प्रत्यक्ष रूपमा जनतालाई चाहिँ सामुदायिक वनले दिने भयो। सामुदायिक वनले दिँदाखेरि चाहिँ अब चाहिँ त्यहाँको सामुदायिक वनको अध्यक्षको नाम आउने भयो भन्ने किसिमले गर्दाखेरि त्यो एउटा राजनीतिक, त्योभित्र पनि एउटा राजनीतिक हस्तक्षेप भएको हो कि भनेर भन्ने कुरो मैले अनुमान गरेँ र हाम्रो काम हुन सकेन।
जिल्लाको भरतगञ्ज, सिगौल, चकरी, नयाँ बस्ती, डमरपुर, भक्तलाल, ककरी, बोधवन, हरैया, जैतापुर, पथलैया लगायतका विभिन्न स्थानमा गरी करिब 10,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको डिभिजन वन कार्यालयले जनाएको छ।
2015देखि 2022 सम्ममा यो वन क्षेत्रको अवस्था कस्तो रह्यो त भनेपछि अहिले हेर्दाखेरि यो धेरै वन चाहिँ फरेस्ट लस भइसकेको अवस्था छ। झन्डै 10,500 हेक्टर लस भएको अवस्था छ यो 1964देखि 2014 सम्ममा।
स्थानीयले वनजंगल क्षेत्रमा रुखको जरामा आगो लगाएर सुकाउने र अतिक्रमण गरी खेतीपाती घरटहरा बनाएर कब्जा गर्ने क्रम बढे पनि नियन्त्रणको लागि प्रभावकारी कार्य हुन सकेको छैन। सरकारी विकास आयोजना, बस्ती र खेतीपाती विस्तार, सुकुम्बासी तथा भूमिहीनलाई जग्गा उपलब्ध गराउने नाममा वन अतिक्रमण भइरहेको हो। लागू औषध गाँजा ओसार पसार रोकथामलाई सुरक्षा निकायले उच्च प्राथमिकता दिए पनि गाँजा तस्करले आँखा छल्ने उपाय निकाल्दै कारोबारलाई जारी राखेका छन्। भारततर्फ तस्करी गरिरहेका बेला सशस्त्र प्रहरी बल 9 नम्बर गण महोत्तरीले एकडारा गाउँपालिका 3 अजमरपट्टिबाट 80 किलोग्राम, जिल्ला प्रहरी कार्यालय औरही नगरपालिका 2 को फुलबरिया चेपकट जाने बाटोमा 60 किलोग्राम र मटिहानीबाट 2 किलोग्राम गाँजा बरामद गरेपछि कारोबार जारी रहेको खुलेको हो। मकवानपुर र वीरगञ्जबाट ल्याइएका लागू औषध गाँजा महोत्तरीको कोल्हुवा, बगेवा, जाउख, अजमरपट्टि, बखरी, कोल्हुवा, महादेवपट्टि, भटौलिया सहितका गाउँमा ल्याएर राख्ने र रातिको समयमा नाका कटाएर भारत पुर्याउने गरिएको छ। गाँजा तस्करीको लागि महोत्तरी प्रमुख नाका र सजिलो क्षेत्र मानिन्छ। पटक पटक महोत्तरीको सीमावर्ती क्षेत्रमै गाँजा बरामद हुनुले सङ्गठित रूपमै गाँजा तस्करी हुने गरेको कुरालाई पुष्टि गरेको छ। गाँजाका कारोबारीले सञ्जाल नै स्थापना गरेर महोत्तरीका सीमावर्ती क्षेत्रबाट कारोबार चलाइरहेको पाइएपछि प्रहरीले नियन्त्रणको लागि सीमादेखि सहरसम्म विशेष सर्च अभियान सञ्चालन गरेको छ। आफ्नै नाममा रहेको जग्गा पनि बैंकमा धितो राख्न नपाउँदा महोत्तरी मटिहानीका बासिन्दा मारमा परेका छन्। मटिहानी नगरपालिका 8 क्षेत्रभित्रका 84 घर परिवारले पुर्खौंदेखि भोगचलन गर्दै आएको जग्गा सदुपयोग गर्न नपाएका हुन्।
लालपूर्जा नरहेको तर बुबा बाजेको पालादेखि गुठी संस्थान कार्यालय जलेश्वरमा बुझाएको तिरोको आधारमा भोग चलन गर्दै आएको जग्गा नै बितौरी जग्गा हो। मतिहानी नगरपालिका 8 साविक मतिहानी गाविस 8मा पर्ने किता नम्बर 125 को 2 बिघा 5 कट्ठा जग्गामा 84 घर परिवार पक्की संरचना बनाई बस्दै आएका छन्। 7 सालदेखि सो जग्गा सरकारले बिक्री वितरण गर्न लालपूर्जा नरहेको तथा भूमि व्यवस्था तथा मालपोत कार्यालयले रोक्का गर्न बन्दी गरेपछि बैंकले थितो राख्न आविष्कार गर्दै आएकाले आफूहरू समस्यामा परेका नागरिकवासीको भनाइ छ।
हमर सबके जगह जो है ई लाइन के पूरे 84-85 घर है। एकर सबके जे है अभी तक अहाँ सबके लाल पुर्जा नहीं भेटल है।
जग्गा वापतबाट गुठी संस्थाबाट पाएको बितौरी रसिदको आधारमा बसोबास र समस्या परेको बेला सोही बितौरी रसिदमा उल्लेखित जग्गा बैंक र वित्तीय संस्थामा थितो राखी ऋण कर्जाको लागि बैंकमा जाँदा पनि बैंकले कर्जा लगायतको सेवा सुविधा नदिने गरेकाले समस्या भएको हो। नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाउने गरेका छन्।
बिटौरी जग्गा भनेकै तपाईँको बजार क्षेत्रलाई बजार लगाउनको लागि दिएको जग्गा हुन्छ, जसमा बजार लगाए बापत उनीहरूले कर तिर्छ, जसले बिटौरीमा दिएछ। गुठी संस्थानको बिटौरी जग्गाको त्यही अर्थ हो। र उनीहरूले पहिला तिर्थ्यो, अहिले आएर किन बन्द गर्या हो हामीले पनि थाहा भएन।
बितौरी जग्गाको वर्षौंदेखि कर लिने गरेको गुठी संस्थान कार्यालय नापी मालपोत र मतिहानी नगरपालिकाले लाल पूर्जा र नक्सा पास उपलब्ध नगराउँदा बैंकले त्यस्तो जग्गा स्वीकार नगर्ने गरेकाले व्यापार व्यवसाय पनि चौपट बन्दै गएको छ। विगतमा ती कार्यालयहरूमा रहेको श्रेष्ठकै आधारमा जग्गाको रोक्का र फुकुवा गर्दै आएका थिए, तर हाल आएर सरकारले नै रोक लगाएको छ।
तपाईँको 7 दिने सूचना र 21 दिने सूचना निस्किसकेको देखिन्छ हाम्रो रेकर्डबाट। र यो तपाईँको कहिले विभाग र मन्त्रालयबाट सहमति लिएर यो काम अगाडि बढाउने, कहिले विभाग र मन्त्रालयबाट यो हाललाई यो काम स्थगित गर्नुहोस् भनेर त्यो स्थगितको पत्र हामीलाई प्राप्त भएकोले हामीले काम गर्न नसकेको हो।
नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाएर पन्छिँदा स्थानीयहरू मारमा परेका छन्। आफ्नो सम्पत्ति भएर पनि लालपूर्जा नभएकै कारण कुनै आर्थिक कारोबार गर्न नपाएको उनीहरूको गुनासो छ। 84 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र बनाइदिने नाममा रकम असुली गरी नापी कार्यालय र मालपोत कार्यालय र गुठी संस्थानका कर्मचारीलाई रकम बुझाउनेलाई कारवाही गर्न सरकारवालाहरूले माग गरेका छन्।
फर्म भेटिएको विषयमा दलहरूले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको ध्यानाकर्षण गराएका छन्। नगरमा वितरण गरिएको पानीमा जनस्वास्थ्यमाथि गम्भीर असर पर्ने कोलिफर्म फेला परेकाले शुद्धिकरण गरेर मात्र वितरण गर्नुपर्ने स्थानीयको भनाइ छ।
धरानका विभिन्न खानेपानीको मुहानबाट वितरण भइरहेको खानेपानीमा फिकल क्लोरिफर्म देखिएको विषयमा राजनीतिक दलहरू गम्भीर बनेका छन्। विज्ञहरूले समेत यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको भनेकाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पानी वितरण गर्न भन्दै दलहरूले नगर प्रमुख हर्क साम्पाङको ध्यानाकर्षण गराएका छन्।
खानेपानीमा फिकल कोलिफर्म देखिनुको अर्थ पानीमा दिशाको मात्रा मिसिएर प्रदूषित भएको छ भन्ने बुझिन्छ र दिशामा अन्य रोगजन्य ब्याक्टेरियाहरू समेत रहने हुँदा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने विज्ञहरूको राय रहेकाले यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको हाम्रो ठम्याइ छ।
नेकपा एमाले, नेकपा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमुक्त पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थानीय नेताले नगरमा स्वच्छ र सफा पानी वितरणका लागि ध्यानाकर्षण गराएका हुन्। धरान खानेपानी व्यवस्थापन बोर्डबाट वितरित पानीमा क्लोरोफर्म भेटिनु लजास्पद भएको उनीहरूको भनाइ छ।
हाम्रो जुन सर्दो खर्दोको मुहान छ र निशाने पनि हो अर्को एउटा स्रोत होइन, ती सबैलाई चाहिँ अलिकति घेराबारा गरेरै संरक्षण गरेर कम्तीमा त्योलाई चाहिँ 100-150 मिटर परबाट अथवा कम्तीमा पनि 100 मिटर परबाट घेराबारा गरियो भने कसैले त्यो पानीमा गलत उ नगरोस् भन्ने कुराहरू हो।
धरानको खानेपानीको मुहान नै असुरक्षित भएका कारण मुहानको सुरक्षाको सम्बन्धमा पनि धरान खानेपानी बोर्डको ध्यान जानुपर्ने स्थानीय राजनीतिक दलको भनाइ छ। नगर प्रमुख साम्पाङले दलहरूको बुझाएको ध्यानाकर्षण पत्रलाई गम्भीरतापूर्वक लिने र समस्याको समाधान गर्न आश्वासन दिएका छन्।
अब कहाँको पानी चाहिँ अब तपाईँको चाहिँ टेस्ट गरे हो त मान्छेले। 2-3 दिन पहिला एउटा समूह आएर पनि भनेको थिए, त्यो विश्वसनीय भएन है। सर्दोको पानी भनेर कता काली खोलाको पानी चेक गरेको हो कि है भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी आफै चेक गर्छौँ।
एक अध्ययनले धरानको सर्दु, खर्दु, भालु खोला, सेउती लगायतको खोलाको पानीमा 35 युनिटसम्म क्लोरोफर्म रहेको देखाएको थियो।
अब पालो एभिन्युज एट बिजनेस। नेपाल दूरसञ्चार प्राधिकरणले रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास कोषमा रकम जम्मा नगर्ने सेवा प्रदायकको नाममा सूचना प्रकाशन गरेको छ। पटक पटक ताकेता गर्दा पनि बकौदा नतिरिएको भन्दै प्राधिकरणले आज 47 सेवा प्रदायकका नाममा सूचना जारी गरेको हो। सेवा प्रदायकले कुल आम्दानीको 4%ले हुन आउने रोयल्टी र 2%ले हुन आउने ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम वित्तीय विवरणसहित 2079 पुस मसान्तभित्र दाखिला गर्नुपर्ने थियो। तर पटक पटक ताकेता गर्दा समेत हालसम्म दाखिला नगरेपछि प्राधिकरणले बुझाउनु पर्ने बक्यौदा रकम यही साउन मसान्तभित्रमा थप दस्तुरसहित पेश गर्न सूचना मार्फत पुनः आग्रह गरेको थियो। प्राधिकरणले निर्धारित समयभित्र रकम दाखिला नगरे नियमअनुसार हदैसम्मको कारबाही अगाडि बढाउने चेतावनी पनि दिएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको छ। वैदेशिक रोजगारीमा श्रम गर्न जाने श्रमिकहरू विदेशमा नै मृत्यु वा अङ्गभङ्ग भएमा वैदेशिक रोजगार बोर्डबाट आउने सेवा सुविधामा वृद्धि गर्ने भएको हो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केशव प्रसाद भण्डारीले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विदेशमा नै मृत्यु भएमा दिने 7 लाखलाई वृद्धि गरी 15 लाख पुर्याउने तयारी रहेको बताए।
अब नियमावली संशोधनको लागि क्याबिनेट लाने सिलसिला छ। यो अब कति गर्न सकिन्छ त्यो एउटा टिमले हामी हेरिरहेका छौँ। अब 7 लाख 10 या 15 गर्न सकिन्छ कि होइन। अब 64 कति 67 सालतिरको 7 लाख त अहिले कम भयो नि त मूल्य, बजार मूल्य। अनि त्यो छात्रवृत्ति पनि बढाउने, अनि त्यो अङ्गभङ्ग, अनि त्यो जो त्यहाँ इनरोल नभइकन गएको छ उसले पाउने त एकदमै कम 25,000 छ नि त होइन। त्यो 25,000 त कुनै रकमै भएन भनेर त्यसलाई पनि उल्लेख्य बनाउने भन्ने नै छ हाम्रो कोष अनुसार।
कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले फ्री भिसा फ्री टिकटको मापदण्डलाई व्यवस्थित गर्ने बताए। उनले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू ठगी गर्ने व्यवसायीहरूलाई तत्काल कारबाही गरी कानुनी कटघरामा उभ्याउने बताए।
एकातिर फ्री भिजा फ्री टिकट भनेको छौँ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, रकम उठाइरहेका छन् होइन।
यसलाई व्यवस्थित गर्नुपर्छ। यसमा मन्त्रालय लागेको छ। सेवा शुल्कको माध्यमबाट हुन्छ कि अरू माध्यमबाट हुन्छ, त्यो मन्त्रालयले पनि यसमा वर्कआउट गरिरहेको छ, हामी यसमा वर्कआउट गरिरहेको छौँ।
निर्देशक दाहालले मुलुकी संहितामा भएको मेलमिलाप सम्बन्धीको नीति नै वैदेशिक रोजगारीको लागि हुने ठगी रोक्न बाधक रहेको औँलाए। नन्दिनी हर्बलले 3वटा सौन्दर्य सामग्री बजारमा बिक्री सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर अर्गानिक हर्बलले मोइस्चराइजर, फेसवास लगायतका सौन्दर्य सामग्रीको बिक्री सुरु गरेको हो। सौन्दर्य प्रसाधनको लागि करोडौं रुपैयाँ विदेशिएको सन्दर्भमा नन्दिनीले उत्पादनले त्यसलाई रोक्ने विश्वास गरिएको छ।
नेपाली बजारमा अहिले धेरै नै नक्कली प्रोडक्टहरू बजारमा आएको छ। त्यो पनि अझ केमिकल धेरै भएका प्रोडक्टले गर्दा मार्केटमा निकै नै कस्टमरलाई चाहिँ साइड इफेक्टहरू देखिराखेको छ। यही बेसिसमा रहेर हामीले चाहिँ अब अर्ग्यानिक प्रोडक्ट लन्च गर्नुपर्छ जसको कुनै पनि साइड इफेक्ट छैन भन्ने हिसाबले हामीले अर्ग्यानिक प्रोडक्ट चाहिँ लिएर आएका छौँ।
नेपाली मार्केटमा अझ सौन्दर्य विधामा हेर्दाखेरि एन प्लस प्रोफेसनल चाहिँ अहिले नौलो नाम भएको छैन, चिर परिचित नाम बनेको छ होइन। त्यो सँगसँगै अब अर्को एउटा बेबी, मैले अघि भनेको जस्तो अर्को एउटा बेबी हामीले जन्माइरहेका छौँ होइन। अब यसले पनि बिस्तारै माइलेज लिँदैछ, लिन्छ भन्नेमा चाहिँ म एकदमै विश्वस्त छु, एकदमै खुसी पनि छु।
नेपालीहरूले बाहिरी उत्पादन खरिद गर्नुभन्दा स्वदेशी उत्पादन प्रयोग गरे किसानलाई पनि फाइदा पुग्ने उत्पादकको भनाइ छ। नन्दिनीका उत्पादन नेपाल बाहेक UAE, Qatar, Thailand, New Zealand, Oman, Bangladesh र श्रीलङ्का लगायत 45 देशमा निर्यात हुँदै आएको छ। अब पालो कृषि खबर।
को साथमा
एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ।
NIC Asia.
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको हरिवन नगरपालिका 4 स्थित लखनदेखि पुलमुनि अज्ञात युवकको टाउको मात्रै फेला परेको छ। आज बिहान स्थानीयले खोलाको बगरमा घाँटीबाट छिन्याएको टाउको मात्रै देखेपछि प्रहरीमा खबर गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहाबाट एकजना मिटर ब्याजी पक्राउ परेकी छिन्। मिर्चैया नगरपालिका 6 की 35 वर्षीय मिटर ब्याजी सुजता शाहलाई प्रहरीले पक्राउ गरेको हो। शाहमाथि मिर्चैया क्षेत्रमा लामो समयदेखि चर्को मिटर ब्याजको धन्दा चलाउँदै आएको आरोप छ। सामुदायिक वन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा देशैभर उत्पादन, रोजगार र समृद्धिको लागि सामुदायिक वन व्यवस्थापन भन्ने नाराका साथ वृक्षारोपण सहितका कार्यक्रम आयोजना गरिएको छ। देशभर 22,445वटा सामुदायिक वनमा उपभोक्ताले 22 लाख हेक्टर वन व्यवस्थापन गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सामुदायिक वन कार्यक्रम वन विनाशलाई रोक्दै वनको संरक्षण, दिगो प्रयोग र व्यवस्थापन गर्नमा सफल देखिएको बताएका छन्। सामुदायिक वन दिवसको अवसरमा शुभकामना दिँदै उनले 4 दशक अघि सुरु भएको सामुदायिक वन कार्यक्रम आज नेपालमा मात्र नभई विश्वभर नै नमुना कार्यक्रमको रूपमा परिचित भएको बताएका हुन्। उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले सबै सरकारी निकायले मालिक हौ भन्ने नभई जनताका सेवक हौ भन्ने भावले काम गर्नुपर्ने बताएका छन्। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले सरकारी निकायमा अनावश्यक रूपमा फाइल अड्काएर राख्ने प्रवृत्ति देखिएको भन्दै त्यसलाई तत्काल अन्त्य गर्न निर्देशन दिएका हुन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा मनसुनी वायुको साथै बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना औँलाइएको छ। तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। सुदूरपश्चिम प्रदेशमा अविरल वर्षापछि आएको बाढी र डुबानबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणको लागि नेपाली सेनाले सक्रियता बढाएको छ। सेनाले कैलाली, कञ्चनपुर लगायतका जिल्लाका डुबान क्षेत्रबाट त्यहाँका नागरिकलाई सुरक्षित स्थानमा सार्नेदेखि वर्षाको कारण भत्किएका सडक र पूर्वाधार निर्माण एवं मर्मतमा गति दिएको हो।
मध्य प्रदेश सरकारले बाढी तथा डुबान पीडितलाई राहत तथा उद्धारको लागि 8 जिल्लामा 10-10 लाख पठाउने भएको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी तथा डुबान पीडितलाई राहत तथा उद्धारको लागि सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। राहत तथा उद्धार सामग्री खरिद गर्न 8वटै जिल्ला प्रशासन कार्यालयलाई तत्काल राहत रकम पठाइने बताइएको छ। कारागार शाखा सङ्खुवा सभामा कैद भुक्तान गरिरहेका 2 जना कैदीको ज्यान गएपछि प्रहरीले 9 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। कैदीबन्दीकै कुटपिटबाट उनीहरूको ज्यान गएको आशंकामा प्रहरीले 9 जनामाथि अनुसन्धान थालेको हो। घटनाको छानबिन गर्न गृह मन्त्रालयले पनि छानबिन समिति बनाएको छ। महिनावारी हुँदा गोठमा सुतेकी बैतडीकी 16 वर्षीय किशोरीको सर्पले टोक्दा मृत्यु भएको छ। पञ्चेश्वर गाउँपालिका 4 स्याउलीकी 16 वर्षीय अनिता चन्दको सर्पको टोकाइबाट मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीमा अहिले पनि महिला तथा किशोरीहरू महिनावारी हुँदा गोठमा सुत्ने गर्दछन्।
खबरको साथमा
एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।
अब पालो एबी न्युज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै कोशी र मध्य प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।